आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
बाइबल र तपाईको लगानी तेस्रो भाग। जय मसीह। आज शुक्रबार अक्टोबर 31 तारिक कात्तिक 14 गते। आजको बाइबलीय खण्ड हितोपदेशको पुस्तक 15 अध्यायको 6 पदबाट रहेको छ र यहाँ यसरी लेखेको छ, धर्मी मानिसको घरमा प्रशस्त धन हुन्छ। लगानी गर्ने तपाईको डरलाई हटाउनलाई तपाईले यी तीनवटा कुरा गर्नुपर्छ। पहिलो, समझदार बन्नुहोस्। लगानी सुरु गर्नु अघि तपाईले सेयर बजार, घरजग्गा, सामूहिक लगानी कोष र अन्य लेनदेनका भाषा र सूक्ष्म कुराहरू सिक्नु आवश्यक हुन्छ। इन्टरनेटमा प्रशस्त जानकारी उपलब्ध छ। हो, तपाईको बचत खाता, निक्षेपको प्रमाणपत्र र मुद्रा बजार खाताहरू थोरै ब्याज कमाउँदै तपाईको पैसा सुरक्षित गर्ने उत्कृष्ट तरिकाहरू हुन्। तर यदि तपाई उच्च प्रतिफल कमाउन चाहनुहुन्छ भने तपाईले केही जोखिम लिनैपर्छ। जोखिम जति उच्च हुन्छ, प्रतिफल पनि त्यति नै उच्च हुन्छ। दोस्रो, सरसल्लाह लिनुहोस्। परामर्शको कमीले गर्दा योजनाहरू विफल हुन्छन्, तर धेरै परामर्शदाताको कारण तिनीहरू सफल हुन्छन्। राम्रो वित्तीय सल्लाहकारले तपाईको उमेर, जोखिमको अवस्था र लगानीका उद्देश्यहरूको आधारमा योजना बनाउन मद्दत गर्नेछ। लगानी गरेका साथी र आफन्तहरूसँग कुराकानी गर्नुहोस्। तिनीहरूको अनुभवबाट सिक्नुहोस्। पवित्र आत्माको मार्गदर्शन खोज्न सुनिश्चित गर्नुहोस्। उहाँलाई सल्लाहकार भनिएको छ किनभने उहाँले तपाईको जीवनको हर क्षेत्रमा मार्गदर्शन गर्न सक्नुहुन्छ। यो कुरा तपाईले युहन्नाको पुस्तक 14 अध्यायको 26 पदमा हेर्न सक्नुहुन्छ। तेस्रो, अगाडि बढ्नुहोस्। समय नै पैसा हो। यदि तपाईले लामो समयसम्म सेयर बजार र अन्य लगानीहरूले प्रदान गर्ने उच्च प्रतिफलको फाइदा उठाउनु भएन भने तपाई आफ्ना बालबच्चाको कलेज शिक्षा वा अवकाश जस्ता ठूल्ठूला कुराका लागि बचत गर्ने प्रयासमा निराश हुन सक्नुहुन्छ। परमेश्वरको वचनमा खडा हुनुहोस् र उहाँमाथि भरोसा राख्नुहोस्। परमप्रभु तिमीहरूका परमेश्वरलाई सम्झ, किनकि उहाँले नै तिमीहरूलाई धन सम्पत्ति प्राप्त गर्ने शक्ति दिनुहुन्छ। यो कुरा तपाईले व्यवस्थाको पुस्तक 8 अध्यायको 18 पदमा हेर्न सक्नुहुन्छ। जबसम्म तपाईको मनसाय परमेश्वरको इच्छा पूरा गर्ने र अरूलाई आशिष दिने हुन्छ, तबसम्म तपाई परमेश्वरलाई सफलताको आशिषका लागि प्रार्थना गर्न सक्नुहुन्छ र उहाँले सो गर्नुहुनेछ। समझदार बन्नुहोस्, सरसल्लाह लिनुहोस् अनि अगाडि बढ्नुहोस्, तब लगानी गर्ने तपाईको डरमाथि विजय हासिल गर्न सकिन्छ। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर।
मोबाइल नम्बर 9808204870।
इमेल ठेगाना mos.radioministry@gmail.com।
आफू सुन्नुहोस् र आफ्ना मित्रहरूलाई पनि सुन्ने सल्लाह दिनुहोस्।
तपाईँको आजको दिन आशिषमय रहोस्। जय मसिह।